हेलो नमस्ते गाइज, होप you are fine. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि आरामै छु। र आजभोलि चाहिँ म एकदम बिजी भइरहेको छु काममा होइन। कस्तो काम भन्दाखेरि मैले चाहिँ अब देखाएको थिएँ नि त तपाईँलाई सेटअप रेडी गर्दैछु भनेर। के को लागि सेटअप रेडी छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो एउटा भिडियो क्रिएट हुँदैछ, जसमा चाहिँ तपाईँहरूले सानो क्रिएटर जस्तो च्यानलहरू देख्नुभएको छ होला, त्यस्तै टाइपमा भिडियो बनाउन गइरहेको छु म नि। र आज चाहिँ हाम्रो सामान आएको छैन। यो चाहिँ मलाई नेपाली चाहिँ पर्थ्यो 11-12 हजारमा आउँथ्यो होइन नेपाली, तर मैले नेपालमा चाहिँ अर्डर गरेको, दराजमा अर्डर गर्दा चाहिँ यो सामान पाएन। त्यस कारणले यसलाई चाहिँ चाइनाबाट एक्सपोर्ट गर्दा चाहिँ सिपिङ चार्जहरू, डेलिभरी चार्ज लिँदाखेरि चाहिँ एकदम महँगो पर्न गएको छ। त्यो चाहिँ म आउने भिडियोमा भन्नेछु। यो चाहिँ एकदम दामी छ। यो चाहिँ यस्तै हिस्सा जस्तो लाग्यो मलाई। यो चाहिँ अलि मलाई यो अलि यस्तो छ न, यो यस्तो छ। युट्युबमा हेर्दाखेरि मैले यस्तै देखेको थिएँ देख्न चाहिँ। अनि यसको काम चाहिँ यो बटन र यो बटन चाहिँ टिक्क उठाउनुपर्छ, यस्तो आउँछ। अलि यहाँ वार्निङ भनेर राखेँ किनभने यसको ESC चाहिँ कनेक्ट छैन होइन, त्यो सामान त्यहीँ छ। र हजुरहरूलाई भन्न चाहन्छु, मैले नयाँ क्यामेरा चाहिँ अस्तिको 750D चाहिँ मैले साटेर अर्को जुन सानो क्रिएटरले युज गरेको क्यामेरा थियो त्यही क्यामेरा युज गरेको सेम क्यामेरा नै कि किन्न चाहिँ त्यही क्यामेरा किनेको, नाम क्यामेराको त्यही नाम के बुझ्नु है। त्यो चाहिँ आज चाहिँ धेरै दिन भएको थियो भिडियो नहालेको, अनि च्यानल डाउन पनि हुन गइरहेको छ, त्यही भएर यो छ। पख्नु है त, म यसलाई सेटअप गर्छु र देखाउँछु तपाईँहरूलाई। पख्नु है, यो हो क्यामेरा होइन। अनि आज चाहिँ मलाई यो पनि बनाउन छ यार, यो वाटर पम्प हो होइन गाइज। यो वाटर पम्प चाहिँ मैले ऊ यहाँ फिक्स गर्न छ क्या, ऊ यहाँ। अनि मैले त ब्यानरहरू पनि बनाएको छु। सानो सानो कुराहरू ख्याल गर्नुपर्छ यसमा चाहिँ, सानो सानो कुराहरूको ख्याल गरेन भने मस्तको चुना लाग्छ। अनि मुखमा घाउ भएर यस्तो झ्याउ भयो मलाई। अनि च्यानलमा नयाँ जो जो हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्। र मेरो एउटा नयाँ च्यानलको एउटा नाम पनि दिन्छु, त्यसको नाम हो कान्छा क्रिएटर होइन। मैले यहाँ भिडियोमा नै राखिदिन्छु, त्यो च्यानलमा नै गएर भिजिट गर्नु होला है। नै त म यसलाई फिक्स हान्छु। यसको क्यामेरा क्वालिटी चाहिँ एकदम बवाल छ गाइज। देखाउँछु तपाईँहरूलाई है। सो गाइज क्यामेरा अन गरौँ, देख्न सक्नुहुन्छ। अलि ब्राइटनेस हाई भएछ मोबाइल, देख्न सक्नुहुन्छ। यो होइन, यो हो यार। पख्ने त्यो हजुरलाई क्यामेरामा देख्न सजिलो हुन्छ भनेर मैले चाहिँ देख्नु गाइज क्यामेरा क्वालिटी हेर्नु, क्यामेरा क्वालिटी चाहिँ एक नम्बर छ क्या यसको चाहिँ, किनभने यो क्यामेरा चाहिँ सेमी प्रोफेसनलै हो है, दामी छ यो क्यामेरा चाहिँ। अनि तपाईँहरूले सोच्नुभयो होला कि मैले भिडियो चाहिँ के को बारेमा बनाउनु गइरहेको भनेर। म भनिदिन्छु के को बारेमा भन्दाखेरि म चाहिँ एउटा भिडियो क्रिएट गर्न गइरहेको छु। यो भ्लगिङ भन्दा नि अझै छुट्टै जस्तोमा चाहिँ नेपालमा चाहिँ कमै मान्छेले गराएको छ यस्तो भिडियोहरू चाहिँ होइन। नेपालमा चाहिँ एकदम कमले बनाएको छ यो भिडियो। र म चाहिँ हाम्रो चापाकोटबाट चाहिँ म मात्र है यो लाइनमा अहिले निक्लेको। र मलाई एउटा एडिटर चाहिँ चाहिएको छ, किनभने राम्रो तरिकाले एडिट गरोस्। मेरो काम चाहिँ खिच्ने दिने, उसको काम चाहिँ एडिट गर्ने हो। एकजना एडिटरको काम चाहिँ चाहिएको छ। यहीँ हाम्रै चापकोटमा बैडी एरियामै हुनुहुन्छ भने मलाई भन्दा हुन्छ है। अहिलेसम्म कसैलाई थाहा छैन भने चाहिँ मैले भन्न त भनिरहेको छु भाइहरूलाई, कसैलाई राम्रो एडिटिङ आउँछ भने चाहिँ मलाई भन्दा हुन्छ है भनेर। अनि यसको चाहिँ के हो काम भन्दाखेरि यो चाहिँ हाम्रो ट्र्याक्टरको के भन्छ अरे, यसलाई चाहिँ डिफ्युजर भन्छ गाइज है।
यसको नाम चाहिँ डिफ्युजर हो, तपाईँले गुगलमा सर्च गरेर नै हेर्न सक्नुहुन्छ। यो चाहिँ के हो भन्दाखेरि यसको काम के हो भन्दा चाहिँ यसबाट चाहिँ हामीले यसबाट आएको पावर चाहिँ हामीले यसलाई कन्भर्ट गरेर यसलाई दिन्छौँ कि। जस्तै यो चाहिँ यहाँ फिक्स हुन्छ होइन, अनि यो चाहिँ यसको माथि यस्तै लागेको हुन्छ क्या, यसरी लगाएर यो घुमेको हुन्छ। अनि यसमा चाहिँ पाङ्राहरू जोडान गरिरहेको हुन्छ। पाङ्रा जोडान गर्नलाई चाहिँ छुट्टै यहाँ लाग्छ, त्यो पनि भोलि या पर्सि गएर ग्रिलमा गएर बनाउनु पर्ने हुन्छ त्यो चाहिँ। र यति नै हो। र मेरो यता चाहिँ सेटअपहरू चाहिँ अझै बनाउनै छ गाइज है, मैले बनाउनै छ, अझै दुईवटा लाइटहरू हाल्न छ यहाँ होइन। अनि यहाँ चाहिँ पुरै बालौटो हो गाइज, तपाईँहरूलाई थाहा थिएन होला यो बालौटो हो कि नै भनेर। यो चाहिँ कतिसम्म गहिरो छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, यत्तिको गहिरो छ, यत्तिको गहिरो माटो छ यहाँ चाहिँ। तलपट्टि चाहिँ घरकै ढलान सिमेन्टी हो त्यो चाहिँ। अनि यसमा चाहिँ सेटअप बनाउने बेला चाहिँ हल्का पानी छेप्नुपर्छ होइन। सो त्यही हो। अनि हाम्रो नयाँ सोल्डिङ मसिन, यो सोल्डिङ मसिनलाई मलाई करिब करिब 4500 परेको थियो यसलाई होइन। अनि अरू त के हो, अनि यो मसिनहरू छ यहाँ तलपट्टि होइन। यो चाहिँ यहाँ खुट्टो सफा गर्न भनेर राखेको त्यो चाहिँ। अनि मेन महँगो चाहिँ यही हो होइन। अनि त्यो हेडफोन छ। अनि पछि नर्मल मान्छेले यहाँ केही बुझ्दैन, यहाँ पुरै कचडा भरे जस्तो मान्छे, तर यस्तो लाइनमा काम गर्ने मान्छेलाई चाहिँ थाहा छ यो के के हो भनेर। यो त अब माइक भयो होइन, रोडको माइक हो यो, यो क्यामेराकै हो। यो चाहिँ थोत्रा स्पिकरहरू नि हेर्नु कुनै कुनै यसको काम चाहिँ के भने बेला बेला हो यस्तो स्क्रुहरू जम्मा गरेर राख्न काम लाग्छ। मैले हेर्नु थोत्रोबाट जम्मा गरेको धेरै छ त मेरो, थोत्रोबाट जम्मा गरेको स्क्रु ड्राइभरहरू सब यो स्क्रु ड्राइभर नै स्क्रु नटहरूको स्क्रुहरू यो चाहिँ हामीलाई चाहिन्छ नि त जब यहाँ। सो गाइज अब त्यही हो, अब भोलि पर्सिमा चाहिँ अब हाम्रो फुटबल गेमको भ्लगहरू पनि आउँछ। अलि मिल्यो भने कि यहाँ उठाएको हो यार। सबैले जो जो च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु, जाडो भएर बोल्न मिल्यो होइन। सो गाइज त्यही हो होइन, यति भन्दै म भ्लगबाट बिदाई लिन चाहन्छु। र भोलि आजको यो भ्लग चाहिँ मेरो यसो च्यानलमा राखौँ भनेर मात्रै बनाएको होइन। अनि भोलि या पर्सि सायद 12, पर्सि सायद, भोलि भिडियो अपलोड हुन्छ भने पर्सि त हामी फुटबल गेम खेल्न जानेछौँ भोलि, जान्छौँ। र त्यसको गेमको भिडियोहरू या लाइभ पनि हाल्न सक्छु मैले, लाइभको अप्सन मिल्यो भने त्यहाँ चाहिँ होइन, वाइफाई रहेछ भने त गर्छु, नभए डाटा लिएर त गाह्रै लाग्छ। यो डाटा फेरि मेरोमा सिममा आएर के हो यो डाटै चल्दैन धेरै, भन्नु चाहिँ एकैछिन डाटा चल्छ, अलि टावर कम आयो भने डाटा चल्दैन कि, त्यही भएर नेट रहेछ भने त म लाइभ हालिदिन्छु। ल अब भोलितिर पर्सितिर त्यहीँ गेमतिरै भेटौँला, को को मेरो सब्सक्राइबर छन् भेट्नुपर्छ है त्यतिखेर चाहिँ। ल बाई।